बागलुङ नगरपालिका 8 सिगाना लामीचौरमा करिब 200 घर परिवारको बसोबास रहेको छ। बाक्लो बस्ती रहेको लामीचौरमा खानेपानीको चरम अभाव छ। 42 वर्ष अगाडि निर्माण भएका 3वटा धाराबाट यहाँका सयौं स्थानीयले पानी उपभोग गर्ने गरेका छन्। एक गाग्री पानी भर्नका लागि गृहिणी बिहान 2 बजे उठेर धारामा लाइन बस्न पुग्छन्, तर उनीहरूको पानी भर्ने पालो भने 10 बजे मात्रै आउँछ। विक्रम सम्वत 2039 सालमा तत्कालीन प्रधान पञ्च पदमबहादुर कार्कीका पालामा निर्माण गरेको धारा जीर्ण बन्दै गएका छन्। पानी सुक्दै जाँदा आपूर्ति हुन सकेको छैन। लामो समयदेखि खानेपानीको समस्या भोग्दै आएका लामीचौरवासीलाई सबैभन्दा बढी पिरलो पानीकै छ। बागलुङ नगरपालिकासहित विभिन्न निकायले यहाँ खानेपानी ल्याउनका लागि धेरै प्रयास गरे, तर सबै असफल भए। यसपालि भने नगरपालिकामा जमिन मुनिबाट पानी निकाल्न सफल भएको छ। लामो समयको मेहनतपछि ड्रिलिङ गरी लामीचौरमा पानी निकालिएको छ। जमिन मुनिबाट पानी निकालेपछि स्थानीयमा खुसियाली छाएको छ। लामीचौरमा जमिन मुनिबाट पानी निकाल्न सकिन्छ भन्ने धेरैलाई विश्वास लागेको थिएन। नगरपालिकाले प्राविधिक टोली खटाएर सर्वेक्षण गरेपछि पानी निकाल्न सक्ने सम्भावना देख्यो र काठमाडौँबाट ड्रिलिङ मेसिन लिएर पानी निकाल्ने काम थालेको थियो। गत चैत्र 1 गते मेसिनले करिब 170 मिटर जमिन छेडेर पानी निकालेको थियो। नगरपालिकाको रु 26 लाख र स्थानीय जनसहभागिताबाट रु 3 लाख जुटाएर रु 29 लाखमा पानी निकालिएको हो। अब स्थानीयले खानेपानीका लागि घन्टौं लाइन बस्न नपर्ने भएको छ। धेरै वर्ष अगाडिदेखि यहाँको खानेपानीको समस्या समाधान गर्न खोजे पनि सफल हुन सकेको थिएन। यसरी जमिन मुनिबाट निकालिएको पानीलाई अब हरेक स्थानीयको घर घरमा पुर्याइने भएको छ। हेरौँ स्थानीयवासीहरूको भनाइ यस्तो रहेको छ।
पहिला त अब कहाँ कहाँ गइयो, कहाँ कहाँ गइयो नि। अहिले त अब यही पञ्चकालमा फेरि यता गामाको पानी आयो। त्यसो आउँदाखेरि अहिले घर गाउँमै धारो थियो, धारा थिए चारवटा, एउटा त्यहाँ, दुईवटा तलतिर, दुईवटा बिचमा एउटा, तिनवटा धारा भयो त्यहाँ बिचमा। बिचमा हुँदाखेरि अहिले पानीको अलि पानी यसो वर्षा त अलि सुबिस्ता हुन्थ्यो। अब यस्तो चैत वैशाख हुँदाखेरि पानीमा साह्रै गाह्रो हुने, अनि त्यहाँबाट अब बन्द गर्ने, बाँडेर यति यति खाऊँ भन्ने, कसैले त नमान्ने भयो। दियो बाहर भएकोले पनि धेरै नै खोज्ने भयो, नुहाइ धुवाइ गर्दा पनि खोज्ने भए। त्यसो गर्दा अलिक गाह्रै भएको थियो। अब त अलि सुबिस्ता हुन्छ कि।
42 सालमै अपुरो भएर अब 12वटा धारा मात्रै राखियो, थोरै धारा राखियो, पानी सानो भएको हुनाले। मेरो उमेर अब अलि 71 वर्ष भयो, 2011 सालमा जन्म हो, 71 वर्ष भयो। म त यो खेप्दै खेप्दै आएको 48 सालदेखिबाट त्यहाँ पानी ल्याउनु पर्छ भनेर नेताहरूलाई अब भन्दै हिँड्दै भन्दै हिँड्दै गरिराखेको थिएँ। अहिले यो साकार पुरा भयो भन्न पऱ्यो। एक एक घर एक धारा होला, अब सहज होला नि, अब त धेरै सहज होला। एक घर एक धारा निक्ल्यो भने सहज हुने भयो पानी खाने, अब जनताहरूले सुख पाउने भयो। अब यहाँ त त्यहाँ त पानी खानेको एउटा त्यहाँ खोलामा एउटा कुवा छ, त्यो कुवामा अब अहिले जेठमा आएर हेर्ने हो भने त त्यहाँ बिजोकै लाउँछ क्या।
खानेपानीको धेरै समस्या थियो हाम्रो गाउँमा, छ अझै पनि, अब नहोला भन्ने लाहा। हामी कम्तीमा पनि चैत वैशाख जेठसम्म त हामीले राति 1-2 बजे गएर पँधेरोमा गएर राति 1 बजे भाँडा लहरा छोडेर दिउँसो 10 बजे गएर आफ्नो पालो कुरेर दुई चार गाउरी पानी लिएर आफ्नो गुजारा चलाएका थियौँ। अब पानी निक्लेको छ, मिटर सिस्टम लिफ्टिङ हो निक्लेको छ। अब आशा लागेको छ पानी बेलैमा टाइममै पानी भरिन्छ होला।
जुन सिगानाको यो लामीचौरमा चाहिँ जुन किसिमको पानीको जुन किसिमको हाहाकार थियो, यसलाई चाहिँ हामीले जुन कि पानी चाहिँ घर घरमा पुर्याउने एउटा सपना आजभन्दा 8 वर्ष अगाडि मैले देखेको थिएँ। जति बेला म पहिलोचोटि निर्वाचन लडेको थिएँ त्यति बेला मैले चाहिँ सफल हुन सकेन र पनि आज चाहिँ मैले फेरि दोस्रो पटक चाहिँ निर्वाचनमा होमिएर चाहिँ चुनाव जितिसकेपछि सबैभन्दा मेरो पहिलो प्रतिबद्धता नै यो चाहिँ सिगानाको लामीचौरमा पानी खुवाउने मेरो प्रतिबद्धता थियो। हामीले यसको बिचमा यो चाहिँ 3 वर्षको पिरियडमा धेरै प्रयास गऱ्यौँ। हामीले चाहिँ यो ग्राभिटीबाट चाहिँ पानी ल्याउने प्रयास पनि गऱ्यौँ। त्यसै गरी चाहिँ हामीले लिफ्टिङ खानेपानी योजनालाई चाहिँ प्रयास गऱ्यौँ। हामीले चाहिँ प्रदेशमा गएर खानेपानीको योजनाको लागि प्रयास गऱ्यौँ, केन्द्र सरकारसँग खानेपानी योजनाको प्रयास गऱ्यौँ। अन्तिम अवस्थामा आइसकेपछि यो डिलिङ प्रविधिको लागि पटक पटक यहाँ चाहिँ हामी गोप्य रूपमा आएर यसको सर्वे गर्ने काम पनि गऱ्यौँ, ताकि यहाँको नागरिकहरू, यहाँको पब्लिकहरू कसैलाई पनि थाहा नहोस् भनेर हामी दुई चारजना मात्र यहाँ आएर हामीले त्यो प्रयास पनि गऱ्यौँ। र आज चाहिँ हामीले यो तेर्सो पटकमा चाहिँ यो पानी हामीले यतिको 2 इन्चीको पाइपमा निरन्तर रूपमा हामीले चाहिँ निकाल्न सफल भएका छौँ। यो सबैको खुसीको विषय हो यो।